थुनछेक आदेश कक्षा 12 को लागि लिगल ड्राफ्टिङ अन्तर्गत थुनछेक आदेशको कुरा आज हामी हेर्छौँ। कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मानसिक आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि लिखत रूपमा दिने आदेशलाई थुनछेक आदेश भनिन्छ। एफआइआर पछि जब अभियोग पत्र दर्ता भइहाल्छ, त्यसपछि पहिलो बहसमा अब त्यो कसुरदारलाई पूर्वपक्षको लागि थुनामा राख्ने कि बेलमा उसलाई छोड्ने भन्ने कुरा आउँछ, धरौटीमा उसलाई छोडिदिने भन्ने कुरा आउँछ। सो यदि तत्काल त्यति बेलासम्म जति पनि प्रमाणहरू प्राप्त भएको छ, यदि त्यो प्रमाणको आधारमा ऊ कसुरदार देख्छ वा त्यसमा मानसिक आधारहरू छ कि हो यति आधार यो प्रमाणहरू हेर्दाखेरि यो नै अभियुक्त जुन छ यो नै अपराधी हुन सक्छ, यो नै दोषी हुन सक्छ भने त्यस्तो केही आधार देखियो भने उसलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि दिने आदेशलाई थुनछेक आदेश भनिन्छ। थुनछेक आदेश अब कति बेला दिन सकिन्छ, कुन कुन कन्डिसनमा भन्दा दफा 67 बमोजिम निम्न अवस्थामा अभियुक्तलाई थुनामा राख्न सकिन्छ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम, जसरी कि जन्मकैदको सजाय हुन सक्ने कसुरमा यदि कुनै कसुर गरे भएको छ त्यसमा अब दोषी ठहर्यो भने जन्मकैद हुन सक्ने छ भने त्यस्तो कसुरमा अब उसलाई पूर्वपक्षको लागि थुनामा राख्न सकिन्छ। 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा अनुसूची 2 अन्तर्गत कसुर, हाम्रो फौजदारी कार्यविधि संहिता ऐन 2074 को अनुसूची 1 र अनुसूची 2 मा जुन कसुरहरू दिएको छ, यदि त्यस्तो कसुर गरेको छ जसमा 3 वर्षभन्दा बढी कैद हुन सक्छ भने त्यस्तो कसुरमा उसलाई पूर्वपक्षको लागि थुनामा राखिन्छ। खण्ड क वा ख मा उल्लेखित कसुरको उद्योग, दुरुत्साहन वा आपराधिक षड्यन्त्र गरेको वा त्यस्तो कसुरमा मतियार भएको कसुर। यो माथिको क र ख मा को कसुर गर्न यदि कसैले सहयोग गरेको छ वा षड्यन्त्र गरेको छ भने त्यस्तो कसुरदारलाई पूर्वपक्षको लागि थुनामा राख्न सकिन्छ। अभियुक्तले आफू उप लगाइएको अभियोग अदालत समक्ष स्वीकार गरेमा, यदि अभियुक्तले आफू उप जुन कसुर लागेको छ यदि त्यो आफै स्वीकार गर्छ कि म नै गरेको छु भने त्यस्तो कन्डिसनमा उसलाई पूर्वपक्षको लागि थुनामै राखिन्छ, धरौटीमा छोड्न सकिँदैन। त्यसपछि 1 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने कसुरको अभियोग लागेको अभियुक्तको नेपालमा स्थायी बसोबास नभएको। यदि 1 वर्ष वा सोभन्दा बढी सजाय हुन सक्ने कुनै कसुर गरेको छ तर नेपालमा त्यो अभियुक्तको स्थायी बसोबास छैन भने उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ। त्यसपछि दफा 58 बमोजिम जारी भएको पक्राउ पुर्जी बमोजिम म्यादभित्र हाजिर नभई अभियुक्त पक्राउ भई आएको र निजले नआएको कुनै सन्तोषजनक कारण देखाउन नसकेमा, जसरी कि कुनै पनि कसुर भइसकेपछि अब अभियुक्तलाई 58 बमोजिम एउटा पक्राउ पुर्जी जारी गरेर दिइन्छ र म्यादभित्र आउनको लागि उसलाई भनिन्छ। तर यदि ऊ म्यादभित्र आउन सकेन र पछि पक्राउ पुर्जी पछि अब आफै पक्रेर ल्याउनु पर्यो भने, अभियुक्तलाई पक्रेर ल्याउनु पर्यो भने र उसले निजले नआएको सन्तोषजनक, लाइक जति बेला पक्राउ पुर्जी जारी भएको थियो र म्याद दिएको थियो त्यो म्यादभित्र किन नआयो भनेर यदि प्रश्न गर्दा यदि उसँग कुनै सन्तोषजनक लाइक भ्यालिड पोइन्ट छैन भने, रिजन छैन भने उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ। त्यसपछि छ अभियोग लाग्नुभन्दा 3 वर्ष अघिको अवधिभित्र अन्य कुनै कसुरको अभियोगमा निजले कैद सजाय पाउने ठहर भएमा, यो अभियोग लाग्नुभन्दा अघि 3 वर्षभित्र यदि कुनै अर्को कसुरमा पनि उसले सजाय पाएको ठहर भयो भने उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ। त्यसपछि अब 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा बाहेक अभियुक्त बालबालिका, शारीरिक वा मानसिक रोगी लागि अशक्त भएको वा 7 महिनाभन्दा बढीकी गर्भवती महिला वा 75 वर्ष माथिको बुढ भएको त्यस्तो अभियुक्तलाई अदालतले धरौटीमा जमानतमा छोड्न सक्नेछ। भन्नाले कुनै पनि कसुरमा यदि 10 वर्षभन्दा बढी सजाय हुन सक्ने छ तर अभियुक्त चाहिँ बालबालिका छ वा शारीरिक वा मानसिक रोगीहरू छन्, अशक्त छन् वा 7 महिनाभन्दा बढीको कुनै गर्भवती महिला छिन् वा 75 भन्दा माथिको कुनै वृद्ध भएको मानिसहरू छन् भने उनीहरूलाई अदालतले धरौटीमा जमानत दिन सक्छ, पूर्वपक्षको लागि थुनामा राख्नु पर्दैन भन्ने कुरा छ। सो अब कानुनी व्यवस्था के के छ कहाँ छ भन्दा फौजदारी कार्यविधि संहिता ऐन 2074 को परिच्छेद 7 को दफा 67 देखि 68 सम्म थुनचेक, धरौट तथा जमानत सम्बन्धी व्यवस्था गरेको छ। फौजदारी कार्यविधि संहिताको अनुसूची 32 बमोजिम थुनुवा पुर्जी वा आदेश पत्रको ढाँचा तयार पार्नु पर्नेछ। सो अब थुनुवा पुर्जीको एउटा ढाँचा हेरौँ। थुनुवा पुर्जी हाम्रो अनुसूची 32 अनुसार दफा 80सँग सम्बन्धित छ। सो श्री कसको नाममा थुनुवा पुर्जी दिने हो, ठेगाना कहाँ हो, अब फलानाको जाहेरी वा प्रतिवेदन वा सूचना वा उजुरीले वादी नेपाल सरकार प्रतिवादी तपाई समेत भएको यो मुद्दामा यस अदालतबाट भएको मिति यतिको आदेश बमोजिम तपाईलाई देहायको कानुनी आधार र कारणबाट थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भएको हुँदा आजैको मितिदेखि तपाईलाई यो थुनुवा पुर्जी दिइएको छ। थुनुवामा राखी पूर्वपक्ष गर्नुपर्ने आधार र कारण खोलाउनु पर्नेछ। सम्बन्धित कानुन र कारण के के हो। अब उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने, जमानतमा छोड्नु परेन, अब थुनामै राख्नु पर्यो भने अब सम्बन्धित कानुनहरू के के छ र कारणहरू के के छन् भन्ने उल्लेख गर्नुपर्छ। अब सम्बन्धित को अधिकृतले यो थुनुवा पुर्जी दियो भन्ने त्यसको सही नाम, दर्जा र मिति कहिले दिएको हो भन्ने उल्लेख गर्नुपर्छ।